यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्।
समादरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार सँगै हार्दिक स्वागत छ जीजीटीभी नेपालको विशेष प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर सदाका झैँ आज पनि प्रविधिमा गोविन्द भण्डारी र म प्रस्तोता गङ्गासागर उपाध्याय एकैसाथ उपस्थित भएका छौँ। तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। हामीले यहाँलाई अघिल्लो प्रस्तुतिमा शिव शर्माको मृत्यु भएको र पछि नमराज ब्राह्मण आफ्ना पिता खोज्दै जाँदा हाडहरू फेला पारेर उचित प्रकारले दशगात्र आदि संस्कार गरिसकेर कुनै राजाकोमा गएर सेवा गर्न लागे सम्मको कथा प्रसङ्ग सुनाएका थियौँ। आज 23औं अध्याय। 23औं अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त? आउनुहोस् सर्वप्रथम त्यो जान्नु पूर्व सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्।
अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नमराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई केही छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यसर्थ तपाईँले आफ्नो जिउको र घरको सम्भार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोइ कराई बौलाही जस्तो भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, तपाईँलाई उपेक्षा गर्न योग्य छैन। मलाई पनि करुणा भयो हे दीनबन्धु, त्यसलाई उपेक्षा गर्न योग्य छैन, मलाई पनि करुणा भयो हे दीनबन्धु। हे दयासागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराई दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तर्षिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तर्षिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, ऊ वहाँ गएर सुध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आनन्दपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर हो, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा होस् भनिन्। तब सप्तर्षि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुलमालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उइटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् त भने लौ सुन। सुवर्ण वर्णदीप्ताभ्यां त्रिनेत्रं कमलासनं सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनां एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। यसको अर्थ के छ भने पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने श्री महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी, तव प्रसादाद्देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानो कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी रातिमा जागराम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यस्तै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तर्षिहरू तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिरका मुनि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रतपदेशो नाम त्रयोविंशोऽध्यायः। हरि हरि।
ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नु।
दर्शक एवं श्रोता मित्र, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, नेपालभित्र नेपाल बाहिर, त्यो कुरा पनि कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनका लागि पनि अनुरोध गर्दछु। त्यस्तै यो प्रस्तुति राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर तपाईँका अन्य मित्रहरूसँग पुर्याउनका लागि पनि अनुरोध गर्दछु। यही अनुरोधसँगै अर्को प्रस्तुतिमा नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि प्रविधिमा गोविन्द भण्डारी र म प्रस्तोता गङ्गा सागर उपाध्याय एकैसाथ बिदा चाहन्छौँ। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्। हामीलाई माया गर्दै गर्नुहोस्। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।